सन् 1984मा जापानी सहयोग नियोग जाइकाले सम्भाव्यता अध्ययन गरेपछि नेपालमा सुरु भएको मल कारखाना स्थापनाको बहस अझै निरन्तर छ। त्यतिखेर पर्याप्त ऊर्जा नभएको कारण देखाउँदै प्रक्रिया अघि नबढेको हो। नेपालमा वार्षिक करिब 40 अर्ब रुपैयाँ हाराहारीको रासायनिक मल आयात भइरहेको छ। सरकारले रासायनिक मलका लागि वार्षिक करिब 30 अर्ब रुपैयाँ हाराहारी अनुदान दिँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा रासायनिक मलमा अनुदान दिन 30 अर्ब रुपैयाँ विनियोजन गरेकोमा चालु आर्थिक वर्षमा 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरिएको छ। लगानी बोर्डको स्थापना लगत्तै 2069 सालमा रासायनिक मल कारखाना स्थापनाका लागि स्वदेशी तथा विदेशी लगानीकर्तासँग प्रस्ताव आह्वान गरेको थियो। त्यसमा जर्मनीको DIAG, मलेसियाको RE Nikola र भारतको नोइडा कम्पनीले हेटौँडामा कारखाना स्थापनाका लागि प्रस्ताव पेश गरेका थिए। तीमध्ये जर्मनी कम्पनीले गरेको प्रस्ताव बोर्डले स्वीकृति गरिसकेको छ। अन्य दुई कम्पनीका प्रस्ताव भने अध्ययनकै क्रममा छन्। जर्मन कम्पनी DIAGले रूपन्देहीको बर्दघाटमा 7 करोड 14 लाख अमेरिकी डलरको लगानीमा उद्योग खोल्न गरेको प्रस्ताव भरपर्दो देखिएको लगानी बोर्डले जनाएको छ। अहिले विश्वमा विद्युतीय र प्राकृतिक ग्यासबाट मल कारखाना स्थापना हुने गरेको छ। जर्मनी कम्पनीले प्राकृतिक ग्यास मार्फत दैनिक 2125 टन उत्पादन गर्ने प्रस्ताव गरेको छ। मलेसियन कम्पनीले विद्युतीय प्रविधि मार्फत र भारतीय कम्पनीले प्राकृतिक ग्यास मार्फत उद्योग स्थापनाको प्रस्ताव गरेका छन्। यता विज्ञहरूले भने अन्तर्राष्ट्रिय लगानीलाई थप सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बहुदलीय प्रजातन्त्र पुनः स्थापनापछि हरेक सरकारले मल आयातलाई नै प्राथमिकता दिइरहेपछि मल कारखाना ओझेलमा पर्यो। तेस्रो लगानी सम्मेलनसम्म आउँदा लगानीकर्ताले प्रतिबद्धता जनाउने तर लगानी नगर्ने क्रम जारी रह्यो। अहिले सरकारले मलको बजार सुनिश्चित हुने भन्दै लगानीकर्तालाई आश्वस्त बनाइरहेको छ, तर मल कारखाना कहिले स्थापना अझै यकिन छैन। जब किसानहरू खेतीको समयमा मल नपाएको गुनासो गर्छन् अनि सर्वत्र हंगामा भएपछि संसदमा मलको विषयमा अनेकौं चर्चा र बहस हुन्छ। तर अहिलेसम्म आफ्नै देशभित्र फोहोर मैला व्यवस्थापनबाट पनि प्राङ्गारिक मल, ग्यास र बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कसैको सुझाव सुनिँदैन। देशभित्रै प्राप्त कच्चा पदार्थहरूबाट पनि देशमा कायापलट गर्न सकिने प्रचुर सम्भावनाहरू पनि औल्याइएका छन्, तर रासायनिक मल कारखाना स्थापना गर्ने पुरानो रटानको अन्त्य हुन सकेको छैन। देशभित्र 20वटा जति बायोग्यास प्लान्ट बनिसकेका छन्। एउटा प्लान्टबाट एक दिनमा 800 केजी ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिन्छ। यसरी देशभित्रका 753वटा स्थानीय तहले सरदर 20 टन मात्र उत्पादन गर्ने हो भने 15,060 टन उत्पादन हुन्छ। यसबाट देशको आवश्यकता पूर्ति हुन सक्दैन र रासायनिक मल खरिदमा विदेशिने करोडौं रुपैयाँ देशकै ढुकुटीमा रहन्छ। यसरी गम्भीरतापूर्वक सोच्ने बुद्धि नेपालका शासकहरूका विज्ञ सल्लाहकार र कर्मचारी तन्त्रमा किन आउन सकेको छैन? कमिसनको चक्करमा सधैँ लाग्नु देश र नेपाली नागरिकप्रतिको अपराध होइन। बनिसकेका बायोग्यास प्लान्टहरू सुचारू गर्न सरकार किन उदासीन छ? रासायनिक मल कारखाना स्थापनाको 4 दशक लामो रटानबाट मुक्त हुन सक्ने राम्रो अवसरको सदुपयोग गर्न सरकार गम्भीर हुनै पर्छ।